यो चाहिँ मकै रोप्ने काम भइरहेको छ है।
हो त, त्यो ढलाइको पहिले नै गरेको थियो पर बाँसघारीमाथि
यहाँ हेर्नुहोस् तपाईहरुले, यो आधुनिक अहिलेको मेसिन हैन, योबाट चाहिँ मकै रोप्ने काम भइरहेको छ। म मकै उम्रेको मकै कसरी यो लाइनबद्ध हुन्छ भन्ने म यहाँहरूलाई भिडियोमा देखाउने छु
अग्लो रहेछ र। हजुर।
र यहाँहरूले देखिरहनु भएको छ। यसरी चाहिँ मकै यसको चाहिँ साइडमा एकपट्टि चाहिँ तपाईको मकैको दाना हाल्ने, एकपट्टि चाहिँ तपाईको मल हाल्ने, त्यो भएकोले गर्दाखेरि बराबर ब्यालेन्समा झार्ने रहेछ। यो चाहिँ तपाईको मिसिन हेर्नुहोस् है, मिसिनमा चाहिँ तपाईको यो एक साइडमा चाहिँ तपाईको बिउ छ, एकपट्टि चाहिँ मल छ, अनि तपाईको यो तल तपाईको यो मिसिनको उसमाबाट चाहिँ बराबर ब्यालेन्समा एक एक कुरा गरेर कन्ट्रोल गरेर झार्छ। यसरी चाहिँ अहिले नयाँ प्रविधिले कृषकहरूलाई धेरै सजिलो भएको छ। हामीले यसबाट चाहिँ राम्रो उत्पादन गर्ने तरिका सिक्न पाएका छौँ, अवसर पाएका छौँ यो प्रविधिको विकासले। र यहाँहरूलाई देखाइरहेको छु मैले यो रोप्ने तरिका। र यसरी चाहिँ उसले ठ्याक्कै उसको निश्चित जति गहिराइ जानुपर्ने हो त्यो गहिराइ गएपछि मात्रै त्यो माथि चाहिँ प्रेस हुन्छ। यो खालको प्रविधि छ। यो चाहिँ यसपालिको मकै है साथीहरू, मकै चाहिँ 4 कट्ठामा लगाएको छ। यो 4 कट्ठामा यो हाइब्रिड मकै, यो चाहिँ ड्याङ ड्याङ बनाएर रोपेको छ। अहिले चाहिँ भर्खर हुर्किँदै गरेकोले गर्दा सानो बोटहरू देखिँदैछ। यो एकचोटि गोडिसकेको छ, अब फेरि पछि एकचोटि गोड्नुपर्ने हुन्छ। यो चाहिँ दुईचोटि गोड्नुपर्छ, अरू लोकल मकै जस्तो हुँदैन। यसलाई मल पानी अनि गोडाइ चाहिँ अलिकति मेहनत चाहिँ गर्नुपर्छ, तर मेहनत गरे अनुसार यो मकै चाहिँ राम्रै फल्छ। नगरपालिकाबाट वितरण भएको मकै, उन्नत जातको मकै। यहाँहरूलाई मैले मकैको दृश्य देखाउँदैछु। र पछि मकै फलेपछि पनि म मकै देखाउँछु तपाईँहरूकोतिर कसरी रोप्नुहुन्छ। हाम्रोतिर चाहिँ यसरी ड्याङ बनाएर लाइनमा, यसरी लाइनमा रोप्ने हो। यसरी लाइनमा रोपेपछि चाहिँ गोड्न पनि सजिलो, पानी पटाउन पनि सजिलो। पानीको लागि चाहिँ यहाँ बोरिङ छ, हाम्रो समूहले राखेको बोरिङ हो। यो बोरिङबाट पानी पटाउने काम हुन्छ। यो मकै सँगसँगै मकैकै खेतीमा चाहिँ यहाँ लसुन यहाँहरूले हेर्न सक्नुहुन्छ। लसुन जस हुँदैन होला भनेको राम्रो गरी भयो। आगुम चाहिँ अलि धेरै रोप्ने हो, थोरै रोप्यो यसपालि परीक्षणको लागि, आगुम धेरै रोप्ने। यसपालिको बन्दाकोपी है साथीहरू, बन्दाकोपीको अब फुल लाग्ने बेला हुन लाग्दैछ, यहाँहरूले हेर्नुहोला। यहाँहरूलाई चाहिँ बन्दाकोपी फल्न सुरु गरेको यहाँ देखाइरहेको छु, यहाँहरूले हेर्नुहोला है। हाम्रो बारीको बन्दाकोपी, उतापट्टि अलिकति फुलकोपी छ, यतापट्टि चाहिँ टमाटरहरू फुल्दैछ, टमाटरहरू फुल्दैछ है, हेर्नुहोला। सिबी फलेको हेर्नुहोस् है साथीहरू, मैले लसुनको, सिबीको अनि बन्दाकोपीहरू अनि हाइब्रिड मकैहरू रोपेको यो सबै कुराहरू यहाँहरूलाई चाहिँ देखाइरहेको छु। तपाईँहरूकोतिर यसलाई के भन्छ? हाम्रोतिर चाहिँ हामी घिउ सिबी भन्छौँ हामी चाहिँ यसलाई।
हामी चाहिँ घिउ सिमी भन्छौँ यसलाई। यो चाहिँ भाँच्दा पनि यस्तो बोक्रा लाग्दैन, पुरा पुरा भाँचिन्छ,
यो बोक्रा नलाग्ने, यसमा हड्डी हुँदैन, यो खालको राम्रो खालको हुन्छ।
त्यसमा नलाग्ने।
दाल खानालाई पनि एकदम राम्रो हुन्छ। मैले चाहिँ यहाँ थोरै मात्रै देखाएको छु, सबैतिर उ गरेको छ, रोपेको छ। अरू फल्ने क्रममा भइरहेको छ। मेहनत हाम्रो हजुरआमाले गर्नुभएको मेहनत हो, उहाँले गर्नुभएको।
हजुर, अलिअलि अब नजाने नजाने।
यतातिर सानो सानोहरू फलिरहेको छ, अन्यत्र पनि थुप्रै छ, तर मैले तपाईँहरूलाई लामो एउटै चिज झर्को हुन्छ भनेर चाहिँ थोरै थोरै मात्रै देखाएको छु। यहाँ हेर्नु है कति मजाले फलिरहेको छ। ए नजिक हुने साथीहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला, एक चाक खाना पाइया पो हालिन्छ। मकै गोड्ने काम भइरहेको छ साथीहरू।
अनि कति कति वडालाई दिएको हुन्छ त अनि 7 नम्बर कलाहरू
बेथुको साग टिप्ने काम पनि भइरहेको छ। बेथुको साग, मकै गोड्ने मकै गोडिराख्नु भएको छ, बेथुको साग टिप्ने साग टिपिराख्नु भएको छ।
दाजु के भन्नु र त भनेको त हाम्रो फोटो खिचेर तिमी पैसा कमाउने हुँदैन रहेछ।
यहाँ हेलो हेलो, यो त इतिहास हो नि त, इतिहास।
हाई गर्न हेलो हेलो गरिदिनु।
आज चाहिँ हामी मकैमा पानी लाउन आइरहेछौँ। यहाँ मेरी छोरी, यहाँ मेरी घर मालिक्नी, मेरो छोरो उहाँ पानी खेलाइरहेको छ, बुवा पनि सँगै हुनुहुन्छ। मकै चाहिँ यत्र भए है, एक महिनामा मकै यत्र भए। मकैमा पानी लाउने काम भइरहेको छ। बहिनीलाई चाहिँ मजा लाएर खेलाइरहेका छन्, बुवा पनि हेरिरहनु भएछ। रमेश यत्रो भयो मकै, यतापट्टि चाहिँ लगाइसकेको पानी। हामी चाहिँ आज मकैको दृश्य हेर्नु होला तपाईँहरूले। हाम्रो मकै खेतीको
यो सबै घरहरू त्यो बाँध्ने सबै आउँछ।
दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् है। लाइन चेक गर त, लाइन आयो कि आएन। मकै हेर्नुहोस्, लाइन हेर्न जाँदैछन्, लाइन नआएर डिस्टर्ब गरिरहे। आएछ लाइन?